मार्केटलाई सबैलाई पेनलाइज गर्नु भएन। अहिले रिटेलरहरूलाई खास गरी साइकोलोजिकल असर परिराखेको छ कि ओभर ट्रेड नगर्ने, रिभेन्ज ट्रेड नगर्ने र इमोसनलाई कन्ट्रोलमा राख्ने कुराहरू रिटेलरले सिक्नु पर्यो। आफ्नो स्ट्राटेजीमा यो कुराहरू चाहिँ बिल्टन गर्नु पर्यो। इन्भेस्टरको साइडबाट केही गर्नु जरुरी छैन, आफूले आफूलाई सम्हाले पुग्छ। र मार्केट अब जे जे भने तापनि साइडवेजकै अवस्थामा छ। 200 पोइन्ट फिलोसफी भन्छन् कि, त्यो फिलोसफी नेपालमा पनि लगभग लगभग देखिएको छ।
हजुर। हजुर।
हामी चाहिँ कमायो भने मेरो, गुमायो भने त्यसले गरेर, मिडियाले भनेर, फलानु इन्फ्लुएन्सरले भनेर, क्लब हाउस सुनेर, होइन, फेसबुक हेरेर, यो कुरा चाहिँ पहिलो कुरा चाहिँ हामी आफ्नो सपार बिगारको कुरा आफैले जिम्मा लिन सक्ने हुनु पऱ्यो कि।
हजुर।
दुईवटा आइजिन कोड चाहिँ अहिलेको लागि प्रपर एकदम राम्रो प्रपोजिसन हो। एउटै हुनुपर्छ, प्रमोटरलाई 100% बेचेर दिनुपर्छ, यो एउटा एक्सट्रिम हो। अर्को चाहिँ दिनै हुँदैन तिनीहरूलाई, होइन, त्यो चाहिँ कसरी राख्नुपर्छ त्यो अर्को एक्सट्रिम हो कि। ब्याङ्कमा ट्रेड गर्न मिल्दैन, सकिँदैन अथवा धेरै गाह्रो छ। सबैको किनिदिनु पर्यो, तरकारी खाने पैसा पनि नराखिकन किनिदिने, अनि भोलि घटेको बेलामा अपर्च्युनिटी त्यो लिन नसक्ने, ब्रोकरको पैसा चलाइदिने, होइन। अब अहिले त्यसले गर्दाखेरि धेरै रिटेलरहरूले त्यसो गरिदिएको कारणले गर्दा अब क्यास बेस ट्रेडिङ ल्याउन खोजिरहेको छ, होइन।
केशब सर, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
हजुर, जस्तो कुरा कहाँबाट सुरु गर्न चाहेँ भने अब तपाईँ एउटा एङ्गलबाट मात्रै मार्केटलाई हेर्नुहुन्न, मलाई थाहा छ, जस्तो कि तपाईँ टेक्निकल, फन्डामेन्टल, सेन्टिमेन्टल, बजारलाई कुन कुन कोडबाट हेर्नुपर्छ तपाईँले सबै कोडबाट हेर्नुहुन्छ, त्यो ज्ञाता तपाईँ हुनुहुन्छ। जस्तो मैले बुझ्न खोजेको हरेक पालिको बुल, जब बुलको कुरा हुन्थ्यो सधैँ माथि बढ्ने, साना साना करेक्सनहरू आउने भन्ने खालको हुन्थ्यो, तर यसपालिको अहिलेको रिसेन्ट टाइमको चार्ट हेर्छौँ भने ठ्याक्कै सगरमाथा भन्न मिल्छ, सिधै माथि, अहिले सिधै तल, न बढ्ने बेला कुनै दिन घट्यो, न अहिले घट्ने बेला कुनै दिन बढिरहेछ। होला सानातिना हरिया क्यान्डल, राता क्यान्डल, क्यान्डलको रङ फरक होला, तर बजारलाई यदि हामी हेर्छौँ भने अचम्म खालको प्याटर्न देखिरहेको छ। तपाईँ यतिको ज्ञाता हुनुहुन्छ, अहिलेको बजारलाई तपाईँले कसरी हेर्नु भएको छ?
मैले पहिला पनि धेरैचोटि भनिसकेको, म फेरि एकचोटि फेरि रिपिट गर्छु। मार्केटमा हामी यो सेयरको कारोबारीहरू, इन्भेस्टरहरू बढी भयौँ, होइन, बढी भयौँ भन्नाले नम्बर हाम्रो एकदम गुड साइजमा छ।
हजुर।
अनि धेरै जब मान्छेहरू धेरै हुन्छन् त्यहाँ अलमल हुन्छ कि त्यो साइकोलोजी फर्मेसन भएर एउटा प्याटर्नमा जान टाइम लाग्छ।
हजुर।
सिम्पल उदाहरण भन्यो भने हामी एक्लै कतै ट्राभल गर्नु पनि फ्याट्ट गइहाल्छौँ, परिवारसँग जानु पऱ्यो भने अलि अलमल हुन्छ, 40-50 जनाको पिकनिक जानु पऱ्यो भने 2 घन्टै लाग्छ, होइन होइन।
हजुर। प्लानै क्यान्सल पनि हुनसक्छ।
यो अहिलेको अवस्था त्यही हो। त्यो साइकोलोजिकल फर्मेसन हुनको लागि हरेक मान्छेहरूको एक्टिभिटी र साइकोलोजी ट्र्याकमा आएर अगाडि जानलाई टाइम लाग्छ।
हजुर।
र मार्केट अब जे जे भने तापनि साइडवेजकै अवस्थामा छ। र एउटा इन्टरनेसनल प्र्याक्टिसमा 200 पोइन्ट फिलोसफी भन्छन् कि, त्यो फिलोसफी नेपालमा पनि लगभग लगभग देखिएको छ।
हजुर। हजुर।
200 पोइन्ट माथि जाने अनि फेरि 200 पोइन्ट तल आउने, अनि सपोर्ट लिने, फेरि 200 पोइन्ट, यो 200 पोइन्टको रेन्जमा मार्केट चाहिँ प्ले भइरहेको छ।
हजुर।
अब हुन त त्यो एउटा हाइपोथेटिकल नै होला, 200 पोइन्टमा किन अड्किनु पर्यो मार्केट, त्यसको कुनै एकदम सोलिड फन्डामेन्टल बेस त छैन, तर मार्केटको प्याटर्नले चाहिँ त्यस्तै त्यस्तै देखाइरहेछ कि।
हजुर।
हजुर,
अब जस्तो भन्दाखेरिमा केही समय अगाडि नै भनौँ न, जब जब मौद्रिक नीतिको कुराहरू आए, अर्थमन्त्री जब आउनुभयो त्यसपछि एकचोटि मार्केट बुलिस भयो, त्यसपछि गभर्नरको परिगमनपछि उहाँ गइसकेपछि फेरि बजार बढ्छ भन्ने खालको कुराहरू नै थियो, गभर्नर चेन्ज हुनुभयो, मोनिटरी पोलिसीमा उहाँले केही राम्रो चेन्जेस पनि ल्याउनु भयो। अब यो सबै भइराख्दा पनि हामी सबै बुलिस छौँ, हामी बजार बढ्नुपर्छ भनिराख्दा पनि यही 200 पोइन्टमा खेल्ने हो त बजार?
त्यो होइन,
अब यसैलाई हामीले बुल भन्न मिल्छ?
यो बुल नै होइन नि, यो बुल।
यो बुल होइन।
अब होस्टे र हैँसे भन्ने हो भने अहिले तपाईँले भन्नुभएको कुरा चाहिँ हैँसे मात्रै हो कि होस्टे हुनै बाँकी छ, होइन।
हजुर। हजुर।
होस्टे हुन भनेको चाहिँ इकोनोमिकल फ्याक्टरहरूमा फन्डामेन्टल चेन्जेसहरू, पोजिटिभ चेन्जेसहरू आउनुपर्छ, इकोनोमी नै बुम हुनुपर्छ र इकोनोमीलाई ड्राइभ गर्ने कम्पनीहरू बुम हुनुपर्छ, अनि बल्ल त्यस पछाडि त्यो बुलको कुरा आउँछ कि।
हजुर। हजुर। हजुर।
अब यो त्यो होस्टे चाहिँ हुन बाँकी छ। अनि अर्थमन्त्री चेन्ज हुनुभयो, अब यो भयो, गभर्नर आउनुभयो, उहाँले केही बोलिदिनु भयो, अनि त्यो सेन्टिमेन्टल हिसाबले मात्रै इम्प्याक्ट परेर मार्केट माथि गइरहेको हो कि।
हजुर। जस्तो यो बजारमा सेयर बजारलाई धेरै वर्षदेखि निहाल्नु भएका व्यक्तिहरू जो हुनुहुन्छ, धेरैजनाको कुराहरू चाहिँ के सुन्छु भने बुलिस जे होस् बजार बढ्ने नै हो, बढ्नै पर्छ र बढ्ने नै सिग्नल देखेको छ, भनौँ न म्याक्रो इकोनोमिक कुराहरू नि सुधार उन्मुख छन् भन्ने कुराहरू आइरहेछ। सबैजना बुलिस हुँदा चाहिँ डाक्टर केशब श्रेष्ठ बेरिस किन?
म बियरिस होइन, म पनि बुलिस नै हो, होइन।
हजुर।
तर बुलिस भनेर मैले त्यसलाई अतिरञ्जित गर्न चाहन्न कि।
हजुर।
बुलिस कुन अर्थमा लङ टर्म बुलिसमा हो भने नेपालको इकोनोमी डिग्रेडिङ इकोनोमी होइन, नेपालको इकोनोमी प्रोग्रेसिङ इकोनोमी नै हो।
हजुर
यहाँ धेरै कुराहरू हुन बाँकी छन्। अनि इकोनोमीमा जब तपाईँ ट्रस्ट गर्नुहुन्छ भने स्टक मार्केटमा लङ टर्ममा ट्रस्ट गर्नै पर्छ। यो एकदम फन्डामेन्टल्ली यो एकदम प्रुभन कुरा हो कि, त्यसकारण म लङ टर्ममा बुलिस नै हो।
हजुर
अब सर्ट टर्मको कुरा गर्दा त हेर्नुहोस्, यहाँ 3 महिने 6 महिने हुँदा हुँदा 72 घन्टेसम्मका कुराहरू आइरहेका छन्।
हजुर
अब त्यो सर्ट टाइम फ्रेममा बुलिस हुन सकिँदैन जबसम्म इकोनोमिकल फ्याक्टरहरू चाहिँ साउन्ड अथवा सोलिड हुँदैनन् भन्ने कुराहरू मात्रै हो। समग्रमा त मार्केट त बुलिस नै हो, मार्केट बुलिस नै हो, मार्केट जान माथि नै जानुपर्छ।
हजुर
तर कस्तो भने मार्केट माथि जान खोजिराखेको छ तर त्यसलाई सपोर्टिङ फ्याक्टरहरू चाहिँ राम्रोसँग चाहिँ इस्टाब्लिस भइसकेका छैनन् कि त्यहाँनिर मार्केट अल्झिराखेको हो। मार्केटको ट्रेन्ड माथि नै जाने हो, बुलिस नै हो।
हजुर हजुर, यो त हामी सबैलाई थाहा छ, मार्केटको ट्रेन्ड माथि नै जानुपर्ने हो, जानुपर्छ, बल्ल नेपालमा कमाइन्छ, नभए सर्ट सेलिङको अप्सनहरू छैन। यो कुरा त क्रिस्टल क्लियर नै छ। तर जस्तो तपाईँले भने जस्तो के के आधार अझै बन्न बाँकी छ, के के आधार बन्यो भने बजार बढ्छ, नभए यो बजार साइडवेज हो भन्ने चाहिँ एउटा क्रिस्टल क्लियर कुरा के छ?
हेर्नुहोस्, मैले त धेरैचोटि रिपिट गरेको, पहिला लो ह्याङ्गिङ फ्रुट के छ, जुन फ्रुटलाई हामीले अहिले भर्खरै क्याच गर्न सक्छौँ, भर्खरै टिप्न सक्छौँ, क्याच गर्न सक्छौँ। अनि त्यस पछाडि भने अर्को त पोलिसी रिफर्मका कुराहरू होलान्, क्यापिटल मार्केटको पोलिसी रिफर्म हुनु पर्ला, त्यसले इकोनोमिक बुमलाई एसिस्ट गर्ला होइन, त्यो कुरा अलिक पछाडिको कुरा हो कि। सुरुमा गर्नुपर्ने कुरा ल नेप्सेबाटै सुरु गरौँ न, सिडिएसीबाटै सुरु गरौँ न। त्यो आइजिन नम्बरको विवादले अहिले रोकिएको रोकिएको छ, कहिले के भनेको छ, कहिले के भनेको छ। सिडिएसीलेमा नेतृत्व परिवर्तन पनि हुनुभयो होइन, पोजिटिभै नेतृत्व हुनुहुन्छ जस्तो लाग्छ। अब खोइ त्यो सिम्पल इन्ट्राडेको एउटा कुरा पनि दिन नसक्ने, सर्ट सेलिङ अलि टाढाको कुरा छ, सर्ट सेलिङ अलिक अलि रिस्की पनि हुन्छ। अनि सेयर लेन्डिङ एन्ड बोरोइङको कुराहरू दिन नसक्ने, नेप्से 30 इन्डेक्स ट्रेडिङको कुरा थियो, त्यति मात्रै भयो भने मार्केटमा अहिले ट्रेडरहरू बढी हुनुहुन्छ कि उहाँहरूलाई इङ्गेजिङ फ्याक्टरहरू दिनु पर्यो पहिला।
हजुर
त्यो कुराहरू भयो भने मार्केट आफै माथि जाने। अब के हुँदैछ है, उहाँहरूलाई एउटा त प्रोडक्ट त्यो भेरिफिकेसनको डाइभर्सिफिकेसन पनि भयो, अर्को भनेको चाहिँ अब के हुँदैछ, काम थालिएको छ, फ्युचरिस्टिक भएर लगानी गर्नुपर्छ भने हामी सबैलाई थाहा छ होइन। त्यो कुराहरू लो ह्याङ्गिङ फ्रुटहरू नै हामीले पाउन सकेनौँ कि हामीलाई राज्यले भनौँ अथवा रेगुलेटरहरूले दिन सकेन कि नेप्से सेबोन जस्ता रेगुलेटर दिन सकेन।
हजुर हजुर हजुर
त्यहीँनिरबाट कुरा काम स्टार्ट हुनुपर्ने, त्यहीँ कुरा रोकिएको छ।
हजुर। जस्तो अहिले तपाईँसँग कुरा गरिरहँदा मलाई अलिकति अचम्म कहाँनिर लाग्यो भने, जस्तो हामी कहिले मिठो निन्द्रामा निदाइरहेको हुन्छ, नराम्रो सपना देखेर झलास बिउदिन्छ नि, मलाई त्यस्तै भयो। जस्तो सबैले बुलिस बुलिस, जे होस् बजार बुलमा छौँ, हामी बुलमा छौँ, घटाइ आउला, घटाइ जे होस् रोकिने खालको घटाइ हो, हेल्दी भन्छ, अझ हेल्दी करेक्सन हो भनिरहेको बेलामा चाहिँ तपाईँले चाहिँ यो बुल नै होइन भन्नुभयो। त्यहाँनिर चाहिँ मलाई नि कस्तो कस्तो भन्दा कुनै छहराबाट खसे जस्तो फिल भयो के साँच्ची यो बुल होइन?
हेर्नुहोस्, दुईवटा कुरा हुन्छ, एउटा पब्लिक अथवा मिडियामा बोल्दा एउटा सार्वजनिक खपतको लागि बोलिने कुराहरू हुन्छन्।
हजुर
म सार्वजनिक खपतकोमा बोलिने कुरामा त्यति धेरै विश्वास गर्दिनँ होइन, फ्याक्ट बेस्ड नै हुनुपर्छ भन्ने कुरा हो।
हजुर, फ्याक्ट। हजुर
त्यसकारण हामी सबै बुलिस नै हुँदै गर्दाखेरि, बुलिस मेन्टालिटीमा हुँदै गर्दाखेरि पनि हामीले एउटा कुरा चाहिँ बिर्सिनु हुँदैन, कति भयो भने अर्निङ भयो भने तपाईँ as an investor, as a trader satisfied हुने र as an industry capital market, नेपालको share market as an industry एभरेजमा तपाईँलाई कति पे आउट गर्न सक्ने सामर्थ्य राख्छ। यो त अहिलेको डेटाको जमाना छ, सबैले थाहा पाउन सक्छ। नेप्सेको डेटाले के भन्छ भने डबल डिजिटसम्म यसको चाहिँ नि ल्याकत हो भन्छ।
हो
अनि तपाईँ डबल डिजिटलाई भनेको 10-12%लाई 20, 25, 30%सम्म कमाउँदाखेरिसम्म त तपाईँ बुलिसै हुनुहुन्छ नि।
हजुर
सेयर मार्केटमा लगानी गरेर 20-30% कमाउनु भने तपाईँ बुलिस होइन र। तर कस्तो भने त्यो चाहिँ हामीलाई पुगेन।
हो हो
हामीले सेयर मार्केटलाई हेर्ने अलिकति यो दृष्टिकोण आँखा पनि चेन्ज गर्नु पऱ्यो कि सेयर मार्केटमा किन काम गर्ने, त्यो 10, 20, 30% भयो त म पसल थापिहाल्छु नि, यो काम गरिहाल्छु नि भने। अब सेयर मार्केटमा आए पछाडि त 1 का 2, 2 का 4 हुनु पऱ्यो। यो कुरालाई जति सक्यो चाँडो इन्भेस्टर ट्रेडरहरूले यो आफूमा सिजन भन्छन् नि, त्यो बुझ्न सक्यो त्यति राम्रो हुन्छ कि।
हजुर
सेयर मार्केटले हेर्नुहोस्, धैर्य गर्ने मान्छेहरूलाई अहिले पनि राम्रै दिइराखेको छ, त्यसमा त्यो निराश हुनुपर्ने हुनै छैन कि।
हजुर
एटलिस्ट मेरो हकमा भन्नुहुन्छ भने त मिनिममभन्दा मिनिमम 20-25% त त्यो कमाएकै हुन्छ। व्यक्तिगत हिसाबमा कुरा गर्दा है, कम्पनीको हिसाबले कुरा गर्दा खर्चका कुरा हुन्छन् आदि इत्यादि कुरा हुन्छन् भने तपाईँलाई यति राम्रो हिसाबले तपाईँ जस्ट नलेज, एक्सपिरियन्स र डिसिप्लिन एप्लाई गरेर 20-30% कमाउनुहुन्छ भने तपाईँ बुलिस नहुनुपर्ने के कारण छ?
त्यति को अरू कुन बिजनेसमा कमाइन्छ? तपाईँ फ्याक्ट्री खोलेर आज 20-30% कमाउन सक्नुहुन्छ, ग्यारेन्टी छैन, कुनै बेला 100% कमाउनु होला।
छैन।
तपाईँलाई अरू बिजनेस गरेर कमाउन सक्नुहुन्छ, त्यहाँ दिने इफोर्ट, टाइम होइन, इनर्जी त्यो अलग छ। त्यति इनर्जी यसले डिमान्ड गर्दैन हो। टेक्निकलिटी हिसाबले बौद्धिकता, इन्टेलेक्चुअलिटी डिमान्ड गर्छ यो मार्केटले, तर तपाईँले लेबरै ओरिएन्टेड, लेबरै इन्टेन्सिभ त यो उद्योग होइन नि त, यो इन्डस्ट्री होइन नि त। त्यसकारण हामीले अलिकति सन्तोषी पनि हुन सिक्नुपर्छ भन्ने लाग्छ। त्यसकारण मार्केट साइड लाइनमा चलिरहेको छ, तर अल्टिमेटली बुलिस नै मेन्टालिटीले अलि long term perspective, long term भिजनमा काम गरियो भने निराश हुनुपर्ने अवस्था चाहिँ होइन नेपालको मार्केटको। मैले चाहिँ यसरी भन्छु।
हजुर हजुर। जस्तो अब जति हामी धेरैजनासँग कुरा गरिन्छ, कोही फन्डामेन्टली हेर्नुहुन्छ, कोही टेक्निकल्ली हेर्नुहुन्छ, जस्तो तपाईँलाई यो ओभरअल सेक्टर थाहा भएको भएर मैले के बुझ्न चाहेँ भने जस्तो सिजनको पनि कुरा आउँछ मार्केटमा त, कुन सिजनमा के हुने, कहिले बजार बढ्ने भन्ने पनि हुन्छ। ओभरअल हेर्दाखेरि अहिले त हामी घटाइको मोडमा छौँ, केही बेर घटिरहेछ। अब भनौँ नजिकको एउटा र्याली कुन महिनामा आउन सक्छ, के हुनसक्छ, दसैँभन्दा अगाडि केही छ कि हाम्रो दर्शकवृन्दहरू वा भनौँ हाम्रो लगानीकर्ताहरूलाई केही बोनस छ कि, त्यस्तो के छ बजारमा, के देख्नुहुन्छ? अब नयाँ र्याली चाहिँ कहिले फेरि पनि एउटा हाम्रो सानो भए पनि केही न केही हामीले देख्न सक्छौँ भन्ने के छ?
मैले त 3200 क्रस गर्ने एक्सपेक्टेसन राखिराखेको हो।
हजुर
र मैले अहिले यो 3200 भन्दा तललाई मैले बुलिस भन्दिनँ, 3200 क्रस गरेर गए पछाडि चाहिँ बुलिस चाहिँ लागेको छ, एउटा ट्रेन्ड राइडिङको टाइम आयो भनेर भन्ने हो।
हजुर
मेरो एक्सपेक्टेसन त 3200 कट्छ भन्ने नै हो, तर अब हामीले कट्छ भनेर सोचेर अथवा एक्सपेक्टेसन राखेर मात्रै हुँदैन। तर तपाईँले भन्नुभएको जस्तै दसैँभन्दा अगाडि अहिले डिभिडेन्डको सिजन छ, राम्रा कम्पनीहरूको, अब म्युचुअल फन्डहरूको पनि डिभिडेन्डको सिजन छ, कति राम्रो राम्रो रिटर्नहरू पनि दिइरहेको छन् होइन। अब डिभेन्चरको त कुरा नगरौँ, अब 6 महिना पछाडि मात्र त्यो आउँछ। त्यसकारण अहिले राम्रो कम्पनीहरूको डिभिडेन्डको पर्सपेक्टिभबाट दसैँ अगाडि चाहिँ हामीले हेर्न सक्ने अथवा कारोबार गर्न सक्ने पर्सपेक्टिभ एकदम राम्रो छ। मैले त त्यसलाई राम्रै क्यास आउट गरिराखेको छु होइन। तर मान्छेलाई के लाग्छ भनेदेखि दसैँ भनेको त कहाँ भएको पनि बेचेर खर्च गर्ने बेला हो कतिको लागि त, कतिको पर्सपेक्टिभमा त त्यो पनि हुन्छ नि त होइन।
हो हजुर
अनि त्यसकारण अब दसैँको मुखैमा आइपुग्दाखेरि त अब कतै केही सोर्स भएन भने नाफा घाटा जे भएर पनि गरौँ, अब दसैँ चाड मानौँ भन्ने छ हामी नेपालीहरूको होइन, त्यस्तो पनि होला।
हजुर
तर दसैँभन्दा अगाडि नै राम्रो रिटर्न दिइराखेका कम्पनीहरूमा पनि हामीले चाहिँ हेर्न सक्छौँ। जस्तो म्युचुअल फन्डको सिम्पल उदाहरण हेर्ने हो भने 20 रुपियाँ 15देखि 20%सम्मको हाम्रो त्यो दिइराखेको छ। तपाईँले अलिकति क्यास म्यानेजमेन्ट गर्नु भने अहिले 15देखि 20% पनि लिनुहोस्, अनि 10 रुपियाँभन्दा तल हेर्नुहोस् होइन, 9 रुपियाँको हाराहारीमा झरेको फेरि लिएर एभरेजिङ गर्नुहोस्, मिलाएर गर्न सक्नुभयो भने त्यसले फेरि अर्को वर्षको लागि तपाईँलाई बेस बनाइसक्यो कि।
हजुर
तपाईँले अहिले हेर्नुभयो भने 10.5 रुपियाँ त्यो डिभिडेन्ड दिएर पनि 10.5 रुपियाँमा न्याप झरेका म्युचुअल फन्डहरू छन्, दुई चारवटै छन्, खोज्न चाहिँ सक्नु पऱ्यो, जान्नु पऱ्यो। अब त्यो तपाईँले 9 रुपियाँ पाइराख्नु भएको छ, 2 रुपियाँ गोजीमा पनि हाल्नुहोस्, 20 रुपियाँ गोजीमा पनि हाल्नुहोस्, अनि 10% फेरि अझ फेस भ्यालुभन्दा तल लिएर अर्को वर्षको लागि प्रिपरेसन पनि गर्नु। त यसरी यो फ्युचरिस्टिक भएर मिलाउँदै जान पनि जान्नुपर्छ। त्यसकारण मार्केटमा हेर्नुहोस् यत्रो कम्पनीहरू छन्, जहिले पनि अपर्च्युनिटी दिइराखेको हुन्छ, कसरी त्यसलाई पिक गर्ने, तपाईँको स्ट्राटेजी फिक्स गरेर त्यो मेन कुरा हो भन्ने लाग्छ कि मलाई चाहिँ।
हजुर। जस्तो मलाई ठ्याक्कै याद आयो दसैँको कुरामा, अघिल्लो वर्ष मैले दसैँमा यस्तै अन्तर्वार्ता गर्दा एउटा कन्फ्युजन के थियो भने दसैँमा ठुला लगानीकर्ताले के साँच्चै पैसा बेच्छन् होला वा भनौँ साँच्चै मार्केटमा आफ्ना सेयरहरू बेच्छन् होला, उनीहरूलाई त बेच्नुपर्ने प्रेसर हुन्छ र दसैँ मनाउनलाई मात्रै पनि सेयरको सप्लाई आउँछ भन्ने पनि एउटा मानसिकता छ। तपाईँलाई के लाग्छ, खास के हुने हो बजारमा?
होइन, त्यस्तो होइन। ठुला लगानीकर्ताहरूलाई यो दसैँ तिहार मन्त्री चेन्जहरूले केही असर गर्दैन। उनीहरूको चाहिँ आफ्नो स्ट्राटेजीमा उनीहरू यति डिसिप्लिन हुन्छन् र उनीहरूको एउटा चाहिँ एक्सन प्लान हुन्छ, त्यो एक्सन प्लानलाई मेटेरियलाइज गर्ने हो होइन।
हजुर हजुर
कतिले आफ्नो रोड म्याप अनुसार मात्रै गर्छन्, कतिले मिडिया परिचालन गर्छन्, कतिले अन्य अपरेटरको पनि रोलमा गर्छन् होइन। ठुलो लगानीकर्ताहरूलाई लगानी यो दसैँ तिहारको जस्तो प्रेसरै हुँदैन, यो रिटेलरलाई हुने हो कि यो कुरा भनेको होइन।
हजुर
जस्तो एरेन्जमेन्ट गर्नु छ, मलाई दसैँ मनाउन 1 लाख 2 लाख रुपियाँ चाहियो, 50-60 हजारको जुहो भयो, अब बाँकी पैसा मैले कहाँबाट ल्याउने भन्दा यही सेयर बेचिदिउँ बरु भनेर नेपालीहरूको लागि चाहिँ यो रिटेलरहरूलाई चाहिँ दसैँ जसरी पनि मनाउनु पर्ने भन्ने छ। अनि त्यहाँबाट अलिकति प्रेसर आउने। तर कुरा के भन्दा ठुलो लगानीकर्ता त नम्बरमा सानो थोरै छन्, रिटेलरहरू त नम्बरमा धेरै छन्, अनि धेरैले थोरै थोरै बेच्दा पनि त्यसको एब्सोल्युट एमाउन्ट चाहिँ धेरै हुन्छ नि त। फेरि त्यो कुरा त्यो हो कि त्यस्तो चाहिँ देखिने हो, त्यसको इम्प्याक्ट देखिने हो।
हजुर हजुर हजुर। जस्तो अब आम लगानीकर्ताहरूले एउटा स्ट्राटेजीको कुरा गर्नुभयो, ठुला लगानीकर्ताहरूले स्ट्राटेजी बनाएर त्यसलाई चाहिँ मटेरियलाइज गर्छन् भन्नुभयो। अब जस्तो एज अ रिटेलर होइन, हामी जो चाहिँ खुद्रा भनौँ न सानोतिनो हामी चाहिँ ट्रेड गर्छौँ सानोतिनो एमाउन्टमा, सानो टर्नओभरमा। सो हामीले पनि स्ट्राटेजी त बनाउनु पर्ने हो नि त बजारलाई हेरिकन, होइन, बाई सेलको एउटा स्ट्राटेजी बनाउनु पर्ने हो। तर जस्तो के मिलिरहेको छैन, मान्छेहरूको के हुन्छ भने बेच्नुपर्ने बेलामा किन्ने, किन्नुपर्ने बेलामा बेच्ने, त्यो एउटा खालको ओपोजिट भइरहेछ। सो तपाईँले देख्नुभएको खास मेन यो जुन रिटेलरहरू हुनुहुन्छ उहाँहरूले गल्ती चाहिँ कहाँनिर गर्दै हुनुहुन्छ?
मैले देखेको त सबभन्दा धेरै गर्ने गल्ती चाहिँ एग्रेसिभ ट्रेडिङ हो क्या, ओभर ट्रेड गर्ने।
हो हो
अनि त्यसमध्ये पनि सिजन छैन, उसले आफ्नो इमोसन कन्ट्रोलमा राख्न सक्दैन, रिभेन्ज ट्रेडिङ गरिदिने।
रिभेन्ज ट्रेडिङ।
यो चाहिँ एकदम धेरै गल्तीहरू हुन्छ, यसरी गर्नु हुँदैन। ट्रेडिङ भनेको तपाईँको नर्मल लाइफसँग कम्पेरिजन गर्नुहोस् न, तपाईँ 6-7 घन्टा सुत्नै पर्छ, टाइममा खानै पर्छ, होइन, आफ्नो हाइजिन मेन्टेन गर्नै पर्छ, नत्र भने तपाईँको हेल्थ डाउनग्रेड हुन्छ, इम्ब्यालेन्स हुन्छ कि।
हो
ट्रेडमा पनि त्यही हो, तपाईँसँग मानिलिउँ 2 लाख 5 लाख छ भने सबैको किनिदिनु पर्ने, तरकारी खाने पैसा पनि नराखिकन किनिदिने, अनि भोलि घटेको बेलामा अपर्च्युनिटी त्यो लिन नसक्ने, ब्रोकरको पैसा चलाइदिने, होइन। अब अहिले त्यसले गर्दाखेरि धेरै रिटेलरहरूले त्यसो गर्दै कारणले गर्दा अब क्यास बेस ट्रेडिङ ल्याउन खोजिरहेको छ, होइन, गभर्मेन्टले, होइन, यो त थाहै छ। यो ओभर ट्रेड गर्नु हुँदैन कि, ओभर ट्रेड नगर्ने, रिभेन्ज ट्रेड नगर्ने र इमोसनलाई कन्ट्रोलमा राख्ने कुराहरू रिटेलरले सिक्नु पर्यो। आफ्नो स्ट्राटेजीमा यो कुराहरू चाहिँ बिल्टन गर्नु पर्यो। अरू धेरै कुरा छन्, नलेजका कुरा, डिसिप्लिनका कुरा, क्यापिटल म्यानेजमेन्टका कुरा धेरै छन्, तर यो एक्सन नै क्लिक क्लिक गर्ने नि, यो ओभर ट्रेड गर्ने बानी र आफ्नो यो फाइनेन्सियल म्यानेजमेन्ट नै नगरिकन होसे कि जोसे भन्छन् नि, त्यस्तो पाराले, त्यो जुवा खेलेको जस्तो पाराले गर्नु हुँदैन कि।
हजुर हजुर
मैले चाहिँ त्यो देखेँ, त्यो धेरै छ अहिले।
हजुर। जस्तो मेरै नजिकको मैले चिनेको पनि धेरैजनाले चाहिँ ट्रेडको कुरामा के भन्नुहुन्छ भने कोल्याट्रल छ भने किनौ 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 लाग्छ, त्यो कोल्याट्रल त्यहाँ देखियो भने, एमाउन्ट त्यहाँ छ भने चाहिँ त्यो त्यत्तिकै राख्नुभन्दा केही न केही सेयर किनेर छोडिदिउँ भन्ने हुन्छ, त्यही भएर नि ट्रेड गर्छु भन्ने पनि हुनुहुन्छ।
हजुर,
सो यस्तो यस्तो बिहेभियर मार्केटमा छ नै, यस्तो कुराले पनि जे होस् ओभरअल उहाँहरूको ट्रेडको जुन रिटर्न आउनुपर्ने हो त्यसलाई चाहिँ डिमिनिस गर्छ।
बिल्कुल हो।
हजुर
कसरी सोध्नु पऱ्यो भने त्यो मेरो पैसै होइन नि, मैले 3 दिनमा त्यसलाई सेटल गर्नुपर्छ भने त्यो मेरो पैसै होइन। जब मेरो पैसा होइन र रिटर्न अनसर्टेन छ, मैले जहाँ पैसा राख्दैछु त्यहाँबाट रिटर्न अनसर्टेन छ र त्यो मेरो पैसा होइन भने त्यो त डबल रिस्क छ नि त त्यहाँ, होइन।
हो
त्यो चाहिँ के भने तपाईँ इमोसनल्ली तपाईँ सिजन नभइसकेको अवस्था हो कि। अब मेरो एकाउन्टमा जहिले पनि ब्रोकरले 1-1.5 करोड राखिरहेको हुन्छ, तर मलाई के थाहा छ भने त्यो मेरो पैसा होइन नि।
हजुर
अब धेरैलाई के लाग्छ, चौका छक्का हानिदिउँ यसमा चाहिँ भइहाल्यो भने त 1-1.5 करोड गर्दाखेरि 10-20 लाख आइपो हाल्छ कि, ब्रोकरलाई यसो टालौँला नि, 3 दिन टालौँला, 7 दिन टालौँला, नो। त्यसले गर्दा तपाईँले एकचोटि वान टाइम गर्नु होला, अर्को पटक तपाईँले 1.5 करोड होइन 1.5 लाख पनि राख्दैन तपाईँको ब्रोकरले,
हजुर, जे होस् यो चौका छक्का हान्ने दाउमा उल्टै विकेट झर्छ।
उल्टै विकेट झर्छ।
हजुर, त्यो चाहिँ जे होस् उनीहरूलाई नै घाटाको विषय हुने भयो।
हो
जस्तो अहिलेको बजारलाई हामीले निहालिराख्दाखेरिमा यो जुन तपाईँले साइडवेज भन्नुभयो, जस्तो पहिला पहिलाको बुलमा यति लामो यति ठुलो साइडवेज हुन्थ्यो र अहिले त अलिकति जुन हिसाबको जुन टाइम फ्रेम वाइज पनि हामीले एनालाइसिस गर्ने हो भने त बजार बढिसक्नुपर्ने बेला भएको होइन र?
हो, अघि मैले भनेको कुरा, हामी कस्टमर धेरै भयौँ, नम्बर अफ होइन हामी इन्भेस्टर ट्रेडर धेरै भयौँ, साइकोलोजिकल फर्मेसन भएर त्यसलाई एउटा भेक्टरमा जानलाई, जस्तो बुल मेन्टालिटी फर्मेसन हुन त मोर देन 51% त त्यो साइकोलोजी फर्मेसन भएर जानु पऱ्यो नि, त्यो बिहेभियर देखिनु पऱ्यो, बिहेभियरको इम्प्याक्ट मार्केटमा देखिन्छ होइन त।
हजुर हजुर हजुर,
त्यो नभएको पहिलो कुरा। अर्को कुरा भनेको यो पहिलाको जस्तो यो हामीले 3200 हुँदाखेरि नै मैले भनिदिएको 3 वर्ष बुल 3 वर्ष बियर, बिर्स्यौँ यो कुरा बिर्स्यौँ, काम गर्दैन।
यो थ्योरीले अब काम गर्दैन। हजुर
त्यो बेलामा काम गर्थ्यो जति बेलामा चाहिँ 8-10 जना अरबपतिहरूले मार्केट चलाउँथे होइन, अनि अरू रिटेलर भने त 20, 40, 50 हजार थिए होइन।
हजुर
अब त्यो छैन नि अवस्था। अहिले यति धेरै त्यो नम्बर अफ हामी प्लेयर भइसक्यौँ कि न ठुला भन्ने स्मार्ट मनीले त्यो मार्केटलाई एउटा डाइरेक्सन दिन सक्छन् होला, एउटा दुइटा स्टकमा प्ले गर्लान्, तर मार्केट एज ए होलमा त्यसरी लान सक्दैन।
हजुर हजुर
रिटेलरहरूको मेन्टालिटी फर्मेसन हुन टाइम लाग्छ, त्यो त उनीहरूको त मेन्टल स्टेट त फ्रेगमेन्टेड हुन्छ नि त होइन।
हो
त्यही कारणले गर्दाखेरि यो साइड लाइनकै ट्रेन्डमा गइराखेको हो। त्यसो भन्दै गर्दाखेरि मार्केट बढ्दै नबढेको त होइन, हामीले 1800 हेऱ्यौँ, त्यसपछि 3200 हेऱ्यौँ, फेरि फर्केर आएर 2600 हेऱ्यौँ होइन। अहिले पनि अब होइन त्यसैको रेन्जमा छ। अनि एउटा त त्यसले गरिरहेछ, अर्को मार्केट नबढेको होइन, यति धेरै कम्पनीहरू बिचमा नयाँ कम्पनीहरू आइसके, त्यसले पनि एउटा क्यापिटल फर्मेसनमा होइन, क्यापिटलाइजेसनमा चाहिँ इम्प्याक्ट पारिरहेका छन्। त्यो सबैलाई एडजस्टमेन्ट गर्ने हो भने त मार्केट त धेरै तल हुनुपर्थ्यो, तर मार्केट बढेकै छ, त्यसले गर्दा एउटा लेभलमा त प्लेइङ गरिराखेको छ नि त, लेभल प्लेइङ भइरहेको छ नि होइन।
हजुर
त्यसकारण त्यो सबै कुराहरूलाई फ्याक्टरिङ गरेर हेर्नुपर्छ कि हामीले मार्केट एनालाइसिस गर्दाखेरि।
हजुर हजुर। जस्तो तपाईँसँग आज मैले के पनि सोध्न चाहेँ भने मार्केटमा धेरैजना इन्भेस्टरहरूले के भन्नुहुन्छ भने जस्तो यो 3200को एराउन्डै बजार पुग्यो भने पनि त्यो चाहिँ रियल यदि हामीले इन्डेक्स काउन्ट गर्ने हो भने त्यो करिब करिब 1800 1900 बराबर हो भन्नुहुन्छ, किनकि धेरै कम्पनीहरू थपिए, मार्केट क्यापिटलाइजेसन बढ्नुपर्ने भयो। सो यो सबै कुरा हुँदाखेरिमा यदि मार्केट इन्डेक्स 3200 नै छ भने पनि मक्ख पर्नुपर्ने केही पनि छैन, त्यो करिब करिब 1800को भ्यालु बराबर हो भन्नुहुन्छ। I guess यो प्रश्नको एन्सर दिन तपाईँ राइट व्यक्ति पनि हो। सो तपाईँलाई के लाग्छ यहाँनिर चाहिँ?
त्यही नै हो, यदि हामीले त्यो फ्याक्ट हो, त्यो नभएको भए 2000को हाराहारीमा हुन्थ्यो मार्केट होइन।
त्यो फ्याक्ट हो? हजुर हजुर,
तर त्यो कसरी पनि थाहा हुन्छ भने तपाईँ 3200को बेलामा जुन स्टकहरू सबै होइन, इन एभरेजको कुरा गर्दाखेरि जसरी जुन रेटहरू थिए आज अनि 2600मा आउँदाखेरि कुन रेटमा थियो, अहिले कुन रेटमा छन्, त्यो हेर्नुभयो भने नि त्यो प्राइसहरूको लेभलिङहरू हेर्नु भने त्यो कुरा थाहा हुन्छ। त्यो त फ्याक्ट हो, त्यो सबैलाई थाहा छ त्यो।
त्यो कुरा फ्याक्ट हो। हजुर हजुर।
हजुर,
जस्तो बजारमा मैले जस्तो अहिले चौतर्फी कुराहरू सुन्दा चाहिँ के सुन्छु भने कोहीले भन्छन् यो प्रोमोटरहरूले मार्केट बिगारे, जब जब लकिन खुल्छ वात्ता सप्लाई दिने भनेर कोहीले चाहिँ प्रोमोटरहरूलाई दोष लगाउँछन्, कोहीले चाहिँ जस्तो यो नियामक निकायहरूलाई दोष लगाउँछन्। जब जब मार्केट ठ्याक्क बढ्न लाग्छ टुच्च टुच्च एउटा एउटा चाहिँ त्यो सियोले गोबे जसरी एउटा एउटा चाहिँ नराम्रो ब्याड न्युज मार्केटमा आइ नै हाल्छ। नियामकको साइडबाट हामीले देखि नै रहेको कुरा हो। अगाडि त केही समय अगाडि जस्तो अघिल्लो गभर्नर हुँदा वा केही समय अगाडि त मार्केटलाई अलिकति च्याप्ने नै काम भइरहेको थियो, तर अहिले खुल्ला त भइरहेको छ, तर मार्केटमा यसो दुई चारवटा हरियो क्यान्डल देख्यो भने ट्याक्क टुच्च लाएर एउटा चाहिँ ब्याड न्युज आइ नै हाल्छ। सो यस्तो कुरामा चाहिँ फेरि नियामकहरूले गाली खाने भए। अब जस्तो हामीले के देख्छौँ भने कहिले प्रोमोटरलाई, कहिले नियामकलाई, कहिले इन्भेस्टरको गल्ती हो, इन्भेस्टरहरू चाहिँ 72 घन्टे भए भन्ने कुरा आइरहेको छ, कहिले ब्रोकरहरूको चाहिँ अलिकति ज्यादती भयो, यिनीहरूको दादागिरी भयो भन्ने पनि कुराहरू आइरहेछ। सो ओभरअलमा हेर्दाखेरिमा मार्केटमा दोषी चाहिँ को हो? यो अहिले जुन हुन्छ नि अहिलेको मार्केट यसरी बढ्न नसक्नुमा वा भनौँ लङ टाइम लिग्नुमा वा भनौँ मार्केट जतिको चाहिँ हाम्रो चलायमान हुनुपर्ने हो त्यतिको चलायमान नहुनेमा कारण को वा दोषी को
र यसलाई इन्भेस्टरको एङ्गलबाट अथवा ट्रेडरको एङ्गलबाट र यता नियामकहरूको एङ्गलबाट व्याख्या गर्न सकिन्छ। पोलिसी लेभलको कुरामा इन्भेस्टर ट्रेडरको केही पनि हात हुँदैन, किन उसले बनाउने होइन, उसले त त्यो पोलिसीमा बसेर लेभल प्लेइङ गर्ने हो होइन।
हो? फलो गर्ने।
त्यसकारण त्यसमा चाहिँ नियामकले नै त्यो कुराहरू हेर्नुपर्छ, के गर्यो भने क्यापिटल मार्केटमा चाहिँ नि यसलाई फ्लोरिस हुन्छ भन्नेमा हेर्नु पर्यो। तर कता कता नियामकको पनि कहिलेकाहीँ के देखिन्छ भने यो अलिकति धेरै गयो, यसलाई चाहिँ कन्ट्रोल गरिदिइहालौँ न भन्ने खालको इन्टेन्सन त्यो कता कता रिफ्लेक्सन हुन्छ कि पोलिसीमा होइन।
हजुर हजुर
अब त्यो भनेको चाहिँ अलिकति बायस टाइपको भ्यूहरू आउँछ, त्यो नभइदिँदा राम्रो हो होइन। नियामकहरूले त्यो कुराहरू हेर्नुपर्छ। कतिपय चाहिँ यो व्यक्तिलाई अथवा यो ग्रुपलाई कन्ट्रोल गराउन भन्ने हिसाबले आउँछ, त्यो गर्ने हो भने त्यो पर्टिकुलर व्यक्ति अथवा ग्रुपलाई पिकअप गरेर उहाँहरूलाई के गर्ने, पनिसमेन्ट गर्ने हो कि के गर्ने, त्यो गर्नु पऱ्यो।
हजुर
समग्र मार्केटलाई पेनलाइज गर्ने होइन कि पोलिसीबाट, ब्ल्याङ्केट पोलिसीबाट एउटा त्यहाँ सुधार हुनुपर्छ।
हजुर
त्यसमा त होइन उसले के गर्छ। अब रिटेलरको अरू हामी इन्भेस्टरहरूको कुरा गर्दाखेरि चाहिँ हामीमा सबभन्दा ठुलो कुरा के छ भनेदेखि हामी चाहिँ कमायो भने मेरो, गुमायो भने त्यसले गरेर, मिडियाले भनेर, फलानु इन्फ्लुएन्सरले भनेर, क्लब हाउस सुनेर होइन, फेसबुक हेरेर, यो कुरा चाहिँ पहिलो कुरा चाहिँ हामी आफ्नो सपार बिगारको कुरा आफैले जिम्मा लिन सक्ने हुनु पऱ्यो कि पहिलो कुरा होइन।
हजुर हो
त्यो कुरामा एकदम नोइज बढी छ कि मार्केटमा, त्यहाँनिर आफूलाई सिजन गर्नुपर्छ, सुधार गर्नुपर्छ। मैले देखेको कुरा त्यो छ। अरू कुरा भने त सरकारले दिएको, रेगुलेटर दिएको नियम कानुनका बन्धन विबन्धनहरूमा बसेर हामीले प्ले गर्ने हो होइन।
हजुर।
अरू त हामीले केही गर्न सक्ने कुरा हुँदैन।
यो आइपिओ धेरै आएको इस्युले गर्दा पनि वा भनौँ धेरैवटा कम्पनीहरू मार्केटमा आए त्यसले सप्लाई आयो भन्ने कुरा छ, त्यसले गर्दा पनि असर पारेको लाग्छ तपाईँलाई?
अब आइपिओहरू आउँदाखेरि सप्लाई त डेफिनेटली आइ नै हाल्छ, तर अपर्च्युनिटी पनि त लिएर आउँछ नि होइन।
हो।
भोलि त्यो तपाईँले एउटा नेक्स्ट अर्को कम्पनी त आयो नि जहाँ तपाईँले प्ले गर्न खेल्न सक्नुहुन्छ होइन। त्यसकारण त्यो सप्लाई मात्रै ल्यायो भन्नु चाहिँ फेरि पुरै नेगेटिभ कुरा मात्रै हेर्नु हो कि यसले अपर्च्युनिटी र च्यालेन्ज दुइटै ल्याउँछ होइन। अनि मार्केटमा कम्पनीहरू मात्रै धेरै आइराख्यो, सप्लाई चाहिँ आएको आइ गऱ्यो, अनि माथि बढ्ने कारणहरू रिजनहरू चाहिँ भएन होइन, अथवा पर्फर्मेन्स चाहिँ आउन सकेन, खराब कम्पनीहरू आयो भने चाहिँ डेफिनेटली त्यो सप्लाई फेरि नराम्रो हुन्छ।
हजुर
त्यही त हो नि होइन। त्यो कम्पनी आइदियो, त्यसले राम्रो ग्रो गरिदियो भने त त्यसले एम्पल अपर्च्युनिटी पनि त दिन्छ नि त फ्युचरमा फेरि होइन र।
हजुर।
हजुर, जस्तो बजारलाई हामीले हेरिरहँदा जस्तो अहिले जुन नयाँ कुरा आएको छ नि यो प्रमोटर सेयरवाला आइएसआइएनको, अघि तपाईँले पनि भन्नुभयो, यो आइएसआइएन जुन अझ डुअल आइएसआइएनको कुरा आइरहेछ, यो सायद आइएसआइएनका कुराहरू विदेशमा पनि होला, तर डुअल आइएसआइएनको कन्सेप्ट सायद कतै पनि छैन होला। यो नेपालमा चाहिँ नयाँ नयाँ कुराहरू जुन हुन्छ नि एकदम जहाँ कतै भएकै छैन त्यस्ता कुराहरूलाई पनि ल्याइन्छ। के लाग्छ यो आइएसआइएनको कुरा सक्सेस होला र अर्को कुरा आइएसआइएनको कुराले गर्दाखेरिमा प्रमोटर सेयर अझै पनि त्यो जस्तो एट्र्याक्टिभ थियो त्यस्तै एट्र्याक्टिभ रहला?
हेर्नुहोस्, आइएसआइएन भन्ने कुरा हरेक देशमा हुन्छ, एउटा कि दुईवटा भन्ने कुरा हो। यसमा एकदम खास कुरा के हो भने एउटा राख्दा नि फरक पर्दैन, दुईवटा राख्दा नि फरक पर्दैन। तर हेर्नुहोस्, यो लकिङ पिरियड, प्रमोटर र यो पब्लिक भन्ने कुरा यो हाम्रो देशमा मात्रै छ कि होइन।
हजुर
अब छ भने पछाडि त फेरि त्यो अनुसारले व्यवस्था पनि गर्नु पर्यो, त्यसै अनुसारले इन्भेस्टरहरू चल्नु पनि पर्यो होइन।
हजुर
आइएसआइएनमा एउटा यो फ्ल्यागिङ कोड अथवा कन्ट्रोलिङ कोड हुन्छ कि जसले चाहिँ लकिन भएको अवस्थामा चाहिँ यो लकिनमा राखिदिनु पर्यो र त्यसलाई चाहिँ खरिद बिक्री हुन दिनु भएन, सिस्टमले कन्ट्रोल गर्नु पर्यो। तपाईँले सार्क कन्ट्रीहरूमा अधिकांश धेरै कन्ट्रीहरूमा एउटै आइएसआइएन हुन्छ, किनभने त्यहाँ चाहिँ लकिन नै रहेछ भने पनि फ्ल्यागिङ कोडले रोक्छ। नेपालको सिडिएससीको सिस्टममा त्यो फ्ल्यागिङ कोड छैन। यो कुरा हामीले सिडिएससीको आधिकारिक धारणा त्यहाँ गएर बुझेर भन्दैछु है मैले।
हजुर
नभए पछाडि के हुन्छ, सिस्टमले कन्ट्रोल गर्दैन र तपाईँ इथिकल्ली म चाहिँ त्यो उसमा छैन, इथिकलमा छैन भने मैले बेचिदिन सक्छु।
हजुर
यो घटना भइसकेको छ, सेभनले दुईवटा कम्पनीलाई कारवाही पनि गरिसकेको छ। तपाईँ सेभनको वेबसाइटमा गएर हेरेर गर्न सक्नुहुन्छ। भनेपछि त्यो त गलत कुरा त भइरहेको छ नि त त्यहाँ।
हजुर
त्यसलाई कन्ट्रोल गर्नको लागि दुईवटा उपाय छ, या त सिडिएससीको सिस्टममा फ्ल्यागिङ कोड राख्नु पर्यो, जुन अब नेपालको जस्तो यो सरकारी उसमा कति टाइम लाग्छ भन्नै सकिँदैन, या त तुरुन्तै केही कन्ट्रोल गर्नलाई दुईवटा आइजिन कोड दिनु पर्यो।
हजुर
त्यो हिसाबले आएको हो र त्यो हिसाबले आउँदाखेरि चाहिँ दुईवटा आइजिन कोड चाहिँ अहिलेको लागि प्रपर एकदम राम्रो प्रपोजिसन हो होइन। त्यो गर्दाखेरि चाहिँ के छ, अब मान्छेहरूलाई चाहिँ प्रमोटरलाई एजै अब प्रमोटर आँखाबाट हेर्दा मैले यत्रो बसेँ, लकिनमा पनि बसेँ, मैले बेच्न नपाउने भन्ने पनि होला होइन, होला होइन, हुन्छ।
हो,
तर त्यसलाई चाहिँ प्रमोटरलाई पनि एउटा निकास दिने हुनु पर्यो। मैले त एउटा कम्पनी यति सुनेँ कि सबै प्रमोटरको 100% एक्जिट, अनि त्यो त प्रमोटर सेयरको तर्फबाट डाइरेक्टर एजिएममा जाँदा त कम्पनीमा प्रमोटर सेयर होल्डरै छैन, डाइरेक्टरै छैन।
त्यस्तो
त्यस्तो अवस्था पनि, त्यस्तो अवस्था आउनु दिनु भएन। कम्तीमा 20% 30% कति राखेर अरू प्रमोटरलाई पनि एक्जिट चाहिन्छ। उसले कति वर्षदेखि ब्लड एन्ड स्वेट लगाएको हुन्छ होइन, लकिङ पिरियडमा कुरेको हुन्छ, उसलाई पनि एक्जिट चाहिन्छ, ऊ पनि मान्छे हो, उसलाई पनि पैसा चाहिन्छ। तर त्यो भन्दैमा फेरि प्रोजेक्ट नै धरापमा पारेर प्रोजेक्ट नै कम्प्लिट नहुने, सबै नयाँ नयाँ मान्छे आउने, त्यो प्रोजेक्टकै भविष्य धरापमा पारेर चाहिँ एक्जिट दिनु हुँदैन। त्यो यहाँनिर सम सर्ट अफ ब्यालेन्स चाहिँ स्ट्राइक गर्नु पर्यो कि त्यो कुरा चाहिँ नियामकको काम हो।
हजुर
त्यसकारण यो भन्दाखेरि ए एउटै हुनुपर्छ, प्रमोटरलाई 100% बेचेर दिनुपर्छ, यो एउटा एक्सट्रिम हो। अर्को चाहिँ दिनै हुँदैन तिनीहरूलाई होइन, त्यो चाहिँ कसरी राख्नुपर्छ त्यो अर्को एक्सट्रिम हो कि त्यो एक्सट्रिमले काम गर्नेवाला छैन कि। त्यसकारण अहिलेको लागि छिट्टो इम्प्लिमेन्ट गर्नको लागि चाहिँ दुईवटा आइजिन कोडै गर्ने, तर लकिन सके पछाडि त्यसलाई मर्ज गर्ने पनि छ। तपाईँले आइजिनको निर्देशिका हेर्नु भने त्यो कुरा प्रष्ट लेखिएको छ, त्यहाँ सबै उपायहरू दिएको छ। तर कस्तो भने दुनो आफ्नोतिर तान्ने भन्छन् नि, त्यो धेरै युएन क्राई के दुवैतिरबाट त्यो भइरहेको छ, त्यसलाई एउटा ब्यालेन्स हिसाबले बुझिनुपर्छ भन्ने लाग्छ कि।
हजुर। अब जस्तो आजको अहिले बजारमा ठुलै विवाद चलिरहेको छ, त्यो विवादको सत्य तथ्य के हो आज यहाँ फाइनल गरौँ कि के छ भने यो 15 मिनटको इस्यु, यो 15 मिनटको इस्यु जुन छ यो अलिकति अचम्म लाग्दो छ। किन भन्दाखेरिमा एभरेज हुने त्यो पनि केही समय पछाडि मार्केट चाहिँ हामीले फ्री मार्केट भनिन्छ नि त, जस्तो मैले सेयर किनेँ तपाईँले बेच्नुभयो, हामी दुईवटा बिचमा एउटा प्राइस वार हुने भयो, एउटा पोइन्टमा पुगेपछि हामी जहाँनिर सहमति गर्छौँ त्यो प्राइसमा सहमति भइसकेपछि त्यही प्राइस सेट गर्यो, मार्केटले नै सेट गर्यो, कसैले सेट गर्नु परेन। सो त्यस्तो खालको फिलोसफीमा मार्केट चल्छ। अनि अहिलेको यो 15 मिनटको सिस्टम चाहिँ लास्टमा गएर एभरेजिङ गर्नुपर्ने, वेटेड एभरेज निकाल्नुपर्ने, त्यो पनि केही समय लगाएर, उति चाँडै हुँदैन। 3 बजे हेर्दाखेरिमा मार्केट इन्डेक्स एउटा हुन्छ, इभन 3 बजेर 15 मिनट 20 मिनट पछि हेर्दाखेरिमा अर्को इन्डेक्स हुन्छ, त्यो एउटा सिस्टमेटिक छैन। त्यो विवादले गर्दा पनि अहिले के चलिरहेको छ भने 15 मिनटको इस्युले गर्दा बजार बढ्नै दिएन, यो 15 मिनट चाहिँ सकेसम्म चाँडै हटाउनु पर्यो भन्ने खालको कुराहरू आइरहेको छ। अब यो जानेर कुरा गरिरहेका छन् वा नजानेर कुरा गरिरहेका छन्, तपाईँ यसरी मार्केटको चौतर्फी हेर्ने व्यक्तिले के देख्नु भएको छ, यो कतिको सही कतिको गलत?
हेर्नुहोस्, पहिला कुरा त यो रेगुलेटरको यो असक्षमताले गर्दा यो कुरा आएको हो।
यो रेगुलेटरको असक्षमताले गर्दा आएको हो।
तपाईँ असक्षमताले गर्दा आएको, यो 15 मिनटको इस्यु ल्याउनै पर्दैन कि, यो चाहिँदै चाहिँदैन।
हजुर हजुर
यदि ल एज ए रेगुलेटर मलाई लाग्यो 15 मिनटमा कसैले अनड्यु कारोबार गरेको रहेछ, कुनै व्यक्तिले त गर्यो होला नि, कुनै न कुनै टिएमएसबाट भयो होला नि, उसलाई लाग्यो भने ऊ त फुल्ली अथराइज छ त, त्यसलाई बोलाएर यो के भएको, उसले भन्ला मेरो पैसा मैले गरेँ भन्न सक्ला, तर ड्यु अनड्यु के छ, एकजना दुईजना पाँचजना व्यक्तिले गऱ्यो भने उसलाई ल्याएर कारवाही गरे हुन्छ, एनालाइसिस गरे हुन्छ, छानबिन गरे हुन्छ नि।
हो
अनि त्यो चाहिँ नगर्ने, अनि 15 मिनटको चाहिँ वेटेड गरिदिने। पहिला कुरा त यो चिजै नचाहिने चिज हो पहिलो कुरा।
हो हजुर
तर अब लागु त गरिसक्यो, लागु त गरेपछि मान्नु त पर्यो, टेढा आए पर मेरा आए होइन, नियामक त उहाँहरू नै हो फेरि होइन।
हजुर हजुर हो हो
अब त्यो पनि प्रपरली भएन भन्ने कुरा आइरहेको छ कि होइन।
हजुर
अब यो विषयमा नि हामीले नेप्सेमा गएर हाम्रो लगानीकर्ता नेपाल सेयर बजार लगानीकर्ता सङ्घको तर्फबाट मार्केटमा त्यहाँ गएर हामीले बुझ्यौँ, नेप्सेमा गएर बुझ्यौँ उहाँहरूको चाहिँ के रहेछ भनेदेखि त्यो 15 मिनटको कुरालाई 5वटा विभिन्न बास्केटमा उहाँहरूले हाल्नु हुँदो रहेछ। अब हाई क्याप होला, लो क्याप होला, अब सेक्टर वाइज होला, के के होला, उहाँहरू त्यो जम्मै थाहा भएन, तर 5वटा डिफ्रेन्ट बास्केटमा हाल्नु हुँदो रहेछ। अनि त्यसको सबैको एभरेज गरेर अनि त्यसपछि एउटा वेटेज एभरेज निकालेर त्यो गर्नु हुँदो रहेछ होइन। अनि हाम्रो यो हो भन्नुभयो, ओके ल त्यो सिस्टमले त्यस्तो हो भने 15 मिनटको सबैलाई एकैचोटि गरेर यो त फ्र्याक्सन अफ the second अथवा 1-2 मिनटमा हुन सक्ने कुरा हो नि त। कतिपय कुरा क्या एक्सलमा राखेर गर्नुहुन्छ भन्ने पनि कुरा त्यो चाहिँ होइन, तर उहाँहरूले सिस्टमलाई यसरी फ्रेगमेन्टेड गरेर गर्नुभएको चाहिँ it is taking time के। अनि त्यो गर्दाखेरि त्यसमा कुनै बग भयो, कुनै अनवान्टेड इभेन्ट ट्रिगर भयो भने अनि त्यस पछाडि त्यो सबै डेटा स्क्राम्बल गराउँछ। अनि उहाँहरूले त त्यो सबै एउटा एउटा लाखौँ कारोबारलाई त एउटा एउटा हेर्नुहुन्न नि त, यही होला भनेर पब्लिस गरिदिनुहुन्छ, which is रङ होइन। मार्केटमा त अहिले त धेरै बुझ्ने मान्छेहरू छन्, यो हुँदैन मिल्दैन भनेर त्यो डेटालाई ल्याएर एक्सलमै हालेर प्लटिङ गर्दा पनि तपाईँ आधा घन्टामा त निकाल्न सकिनुहुन्छ, मलाई दिनु भने म आधा घन्टामा निकालिदिन्छु त त्यो 15 मिनटको वेटेज, त्यो 2:45देखि 3 बजीसम्मको डेटा दिनुहोस्, एक्सलमा दिनुहोस्, कति टाइम लाग्छ र?
त्यो त बेरै लाग्दैन।
धेरै लाग्दैन होइन। त्यो भइराखेको छ। त्यो चाहिँ हुन कि त राम्रोसँग गर्नु पर्यो, कि होइन भने यो 15 मिनटको विवादलाई हटाइदिएर जसले त्यस्तो अन्ड्यु कारोबार गरेको जस्तो लाग्छ भने त्यसलाई स्क्रुटनीमा राखेर, स्क्यानिङमा राखेर नियामकीय अधिकार प्रयोग गरेर गर्न सक्नु पर्यो। मार्केटलाई सबैलाई पेनलाइज गर्नु भएन। अहिले रिटेलरहरूलाई खास गरी साइकोलोजिकल असर परिराखेको छ कि जस्तो कुनै एउटा पर्टिकुलर स्टक मेरो छ, 2:45मा एउटा छ, 3 बजीसम्म धेरै कारोबारहरू भइराखेको छ, 3 बजे कारोबार हेऱ्यो भने सपोज मेरो माथि बस्थ्यो होला, अब एभरेजिङ गर्दा घट्छ, कहिले बढ्छ कहिले घट्छ, त्यो त त्यही त हुने हो, 15 मिनटमा जे हुन्छ त्यही हुने हो।
हजुर हो
त्यसले गर्दा मलाई चाहिँ अन्ड्यु त्यो साइकोलोजिकल इम्ब्यालेन्स ल्याइराखेको छ क्या रिटेलरहरूलाई, के हुने हो के हुने हो, ह्यारास त हुने जस्तो हुने।
के हुने हो के हुने
हुन त त्यसले केही पनि फरक पर्दैन, त्यसको मोनिटरी भ्यालु छैन, तर साइकोलोजिकली त तपाईँलाई त्यसले टर्चर गरिरहेछ नि, एउटा त्यो भइराखेको छ।
हो
अर्को चाहिँ कहिलेकाहीँ यो क्वार्टर इन्डहरूमा के, क्वार्टर इन्डहरूमा प्राय मान्छेहरूको थोरै उसले गर्दा मार्जिन कल आउनु पनि सक्छ होइन।
हो
अनि त्यो बेलामा चाहिँ घटिदियो भने ल अब यो लास्टको ट्रेडले अब मेरो मार्जिन कल आउँदैन थियो, अब यसलाई एभरेजिङ गर्दा मार्जिन कल आयो, उसलाई पिन्च हुन्छ कि पीडा हुन्छ कि, अनि जुन स्वाभाविक पनि हो।
हो हो
अनि त्यस्तो खालको ग्रुपलाई चाहिँ बढी साइकोलोजिकल टर्चर भइरहेछ कि यसले, अनि त्यस्तो ती मान्छेहरू बढी असन्तुष्ट छन् कि।
हजुर हजुर
अनि वास्तवमा मार्केट हो, अब 15 मिनटमा भयो त भयो, लास्टमा कसैले चाहिँ अब एमकेटी हानेर खाइदियो अथवा बेचिदियो, उसले नाजायज गरेको हो भने बोलाएर उहाँलाई कारवाही गर्नुहोस्, होइन भने त्यो लास्टको डेट ऊ लिँदै भइहाल्छ नि। यो समग्रमा चाहिँ नराखे हुन्छ कि दुई तिनजनालाई कन्ट्रोल गर्न, दुई चारजनालाई कन्ट्रोल गर्न सबलाई पेनलाइज गर्ने खालको सिस्टममा भइरहेछ कि।
हजुर। जस्तो जस्तो मलाई थाहा छ, जस्तो तपाईँ आफै पनि कुनै न कुनै नियामक निकायमा एज अ म्यानेजमेन्टमा जान खोजिराख्नु भएको व्यक्ति हुनुहुन्थ्यो। यदि तपाईँ इन्भेस्टरको ढङ्गले नसोचेर नियामक निकायको एङ्गलबाट सोच्यो भने तपाईँ यो नियमलाई मान्नुहुन्थ्यो वा भनौँ यो नियम ल्याउनुपर्छ भन्ने पक्षमा हुनुहुन्थ्यो कि नल्याउनुपर्छ?
15 मिनटको चाहिँदै चाहिँदैन, चाहिँदै चाहिँदैन, बेकारको।
हजुर, यो चाहिँदैन, यो स्क्रैप हो। हजुर
म त्यहाँ भयो भने त ल ए त्यस्तो छ, अनड्यु ट्रेड भएको छ, को कसको भएको छ, 1 2 3 4 5, यो के हो, बोलाउनु च्याखन आउनुहोस्, के भएको यो भन्ने एउटा थाई कमिटी जस्तो बनाइदिने, उहाँहरूको त्यो कारोबार हेर्नुहोस्, उहाँहरूको जस्टिफिकेसन हेर्नुहोस्, चित्त बुझ्यो भने ए ओके ठिक छ है विचार गरेर गर्नुहोस् भनिदिने, चित्त बुझेन भने हुँदैन तपाईँलाई कारवाही हुन्छ, कारवाहीमा जाने, सिम्पल कुरा छ।
बोलाउ यहाँ। हजुर
अनि के
हजुर, हाम्रो यो नियामक निकाय छ नि, अलिकति भनौँ न असक्षम भनेर सरले भनिहाल्नुभयो, जे गर्न पर्ने हो त्यो गर्न नसकेको हो। जस्तो कि यो कार जस्तो धेरैवटा इस्यु छ नि त बजारमा त, कहिलेकाहीँ ब्रोकरले बदमास गरे भन्ने नि कुरा छ, कहिलेकाहीँ टिएमएसै चल्दैन जब ट्रेड गर्नुपर्ने हो, जब ल आज गएर चाहिँ सेयर किन्छु अब चाहिँ मौका आयो है भनेपछि टिएमएस जुन सेयर किन्ने भाँडो हो त्यो भाँडो नै चल्दैन। अब कहिले हामीले के देख्छौँ भने जस्तो यस्तै यस्तै पोलिसीका कुराहरू हुन्छन्, कहिले चाहिँ खेलाडीहरूले लास्टमा 10 कित्ता जुन आफै गर्ने अनि बजारमा आएर यता मार्केट यता सोसियल मिडियामा आएर आफै रुने खालका कामहरू पनि गरिरहेका छन्। यस्तो विभिन्न कुराहरू भएको देखादेख अझ उहाँहरूलाई थाहा पनि छ को मान्छेले कहाँनिर के गरे, त्यो त देखिने नै भयो सिस्टममा। सो सबै कुरा थाहा हुँदा हुँदै पनि एज अ मुख दर्शक भएर किन बसिराख्नु भएको छ उहाँहरू?
अब हेर्नुहोस्, उहाँहरूको कुरा त पर्फेक्ट जवाफ त उहाँहरूले दिन सक्नुहुन्छ होला, तर मैले उहाँहरूसँग गरेका कुराकानी आदि इत्यादि लिएर भन्दाखेरि चाहिँ दुईवटा कुरा हो।
हजुर
एउटा कुरा त जागिरे मानसिकता।
हजुर,
तपाईँले म काम गर्छु भनेपछि त्यो you have to make your hand dirty, काम गर्नु पऱ्यो, झेल्नु पऱ्यो, होइन, बाधा अवरोध आउँछ, टेन्सन आउँछ, किन लिने, चलिरहेको छ होइन, जागिर खाने।
आनन्द बस हो
यस्तो मनस्थितिले क्यापिटल मार्केट पनि हुँदैन, कुनै पनि बिजनेस फ्लोरिस हुँदैन। यो त इन्डस्ट्री हो नि त, यो त बिजनेस हो नि त।
हो हजुर
त्यत्रो अरबौँ होइन, 10-12 अरब चाहिँ नि सरकारलाई बुझाएको छ, जनताको पैसा हो नि त होइन, त्यो त चाहिँ रेभेन्यू अड्डा हो त्यो होइन।
हजुर हजुर
यो जागिरे मानसिकता छोड्नुपर्छ पहिलो कुरा। दोस्रो कुरा उहाँहरूको पनि एउटा लिमिटेसन के छ भने यो सरकारी क्या, अब त्यहाँ एउटा ल नेप्सेमा अथवा चाहिँ सिडिएससीमा गएर एउटा तपाईँले एकदम रोबोस्ट IT system बनाउनु पर्यो, मानिलिउँ 5 करोड रुपियाँ चाहियो राज्यको लागि त 10 अरब 12 अरब रेभेन्यू दिने ठाउँमा 5 करोड इन्भेस्ट गर्नु त ठुलो कुरा होइन।
हजुर
तर पब्लिक प्रोक्योरमेन्ट, कुनी के जाति, कुनी कहाँ चाहिँ नि त्यो चाहिँ नि सञ्चालक समिति, कता अर्थ मन्त्रालय, कता के बजेट भनेर त्यो कामै हुँदैन। त्यसकारण अर्थ मन्त्रालयले अथवा लानुपर्छ भने क्याबिनेट स्तरसम्म नै लानु पर्यो यत्रो ठुलो इन्डस्ट्रीलाई। तर ल नेप्से, सेभोन, सिडिएससी कसको लागि के के रिक्वायरमेन्ट छ, बिजनेस प्लान लिएर आउनुहोस्, एक्जिक्युसन भएन भने तपाईँलाई कारवाही हुन्छ, तपाईँलाई के के फेसिलिटेसन गर्नु पर्यो, ऱ्यापिड वेबाट जानुहोस् न। जस्तो आयल निगमको लागि सर्टकट वेबाट गएर प्रोक्योरमेन्ट गरे होइन, पब्लिक प्रोक्योरमेन्ट नेप्सेमा सकिँदैन, सिडिएससीमा सकिँदैन, सेभोनमा सकिँदैन।
हजुर
त्यो कुरा चाहिँ अर्थ मन्त्रालयले गार्जियनसिप लिएर ल आऊ काम गर, नेपाली क्यापिटल मार्केटमा फ्लोरिस गर, जागिर मात्र खायो भने तिमीहरूलाई कारवाही हुन्छ, तिमीहरूको पर्फर्मेन्स इस्यु हुन्छ, ल तिमीहरूलाई सहजीकरण के गर्नु पर्यो भनेर यो नेतृत्व लिनु पर्यो क्या। अब यो कुरा त नेप्से सेभोनको मान्छेहरू त्यहाँ गएर अर्थ मन्त्रालयसँग भन्न सक्नुहुन्न, उहाँहरूको त हाकिम, उहाँहरू त अब यसै यसै मात्र गर्ने होला होइन।
हजुर
तर रिक्वायरमेन्ट चाहिँ त्यो हो कि त्यो कुरा अर्थ मन्त्रालयले बुझेर पऱ्यो भने क्याबिनेटसम्म पनि लानु पर्यो, त्यो कुरालाई लगेर ल this is the tools, give me the result भन्नु पऱ्यो क्या।
हजुर हजुर हजुर
त्यो नभनेसम्म चाहिँ अब त्यही, अब त्यो नभनेसम्म अब के गर्ने हजुर, अब सरकारी हो, गाह्रो छ, यता अड्क्या छ उता अड्क्या छ भन्यो, जागिर खायो बसिराख्यो, दुइटै कुरा कम्बिनेसन भए पछाडि त त्यस्तो हुने हो कि।
हजुर हजुर हजुर।
मैले देखेको चाहिँ यति हो।
नियामक निकायको साइडमा त त्यही छ। अनि फेरि हामी इन्भेस्टरहरू पनि कहाँ ठिक छौँ र, जस्तो हामी के गर्छौँ भने कमाउन पाउन्जेरी चाहिँ अहिलेको अर्थमन्त्री ठिक, गभर्नर ठिक, नेप्सेको धितोपत्र बोर्डको अध्यक्षहरू ठिक, सबैजना ठिक, सिस्टम ठिक, तर बजार घट्न लागेपछि अनि त्यसपछि दोष कहाँनिर लगाउने, कसलाई लगाउने, 15 मिनटलाई लगाउने हो कि हजुर घेराउ गर्न जाने हो कि हडताल गर्ने हो कि अनसन बस्ने हो कि, धेरै कुरा छ नि त।
घेराउ गर्ने कि घेराउ गर्न जाने हो कि हडताल गर्ने हो कि,
सो ओभरअलमा तपाईँले हेर्दाखेरिमा जस्तो बजारको विकासका कुराहरू हामी गरिराख्दाखेरिमा इन्भेस्टरको साइडबाट चाहिँ के के हुन जरुरी छ?
इन्भेस्टरको साइडबाट केही गर्नु जरुरी छैन, आफूले आफूलाई सम्हाले पुग्छ। एकजना इन्भेस्टरले आफूलाई सम्हाले पुग्यो।
हजुर
केडिसी प्रिन्सिपल, नलेज बिस्तारै बढाउँदै जानुहोस्, डिसिप्लिन कहिल्यै पनि नतोड्नुहोस्।
हजुर
धेरै पेनलाइज भएको चाहिँ डिसिप्लिन तोडेर हो।
हजुर
डिसिप्लिन तोड्ने भनेको ब्रोकरको पैसामा खेलिदिने, अनि साइकोलोजिकल्ली मैले यतिमा ट्रेड गर्छु भने पछाडि ग्रिड एन्ड फियर हाबी गराउने होइन।
हो हो हो
डिसिप्लिन गर्नुहोस् र क्यापिटल म्यानेजमेन्ट राम्रो गर्नुहोस्।
हजुर
सी फर केडिसी प्रिन्सिपल भनेर भन्छौँ। तपाईँले मैले आफूले आफूलाई अरूलाई को ठेका लिन गाह्रो छ कि, आफूले आफूलाई गऱ्यौँ भने त सबैजना भयो भने अनि सिजन इन्भेस्टरको नम्बर बढी हुन्छ, सिजन इन्भेस्टर नम्बर बढी भए पछाडि अनि मार्केटमा एक किसिमको डिसेन्सी आइहाल्छ।
हजुर
हामीले त आफैलाई सुधार्ने हो, हामीले अर्को जिम्मा लिन सक्दैनौँ इन्भेस्टरले।
हजुर। जस्तो ओभरअल हामीलाई एज अ ट्रेडर भइसकेपछि वा भनौँ इन्भेस्टर भइसकेपछि पोलिसी जस्तो आउँछ त्यसैमा हामी चाहिँ आफूलाई पनि एडाप्ट गरेर हामीले ट्रेड लिने नै हो र मार्केटले के भन्छ, इन्डेक्सले के भन्छ, इन्डिकेटरहरूले के भन्छ भन्ने कुरा आयो। जस्तो अब अन्तिम प्रश्न सोध्छु म, जस्तो आजको पोइन्ट अफ टाइममा होइन, यदि सर्ट टर्ममा हामीले हेर्नु पऱ्यो भने जुन यो खसाइ छ, अहिलेको जुन बजार घटिरहेको छ, लस्करै घटिरहेको छ, यसको यो घट्ने क्रम कहाँ कतातिर गएर रोकेला र त्यसपछिको जुन नयाँ पिकअप लिन पर्ने बेलामा केही साइडवेज हुन्छ कि वा भनौँ अबको मुभमेन्ट के होला, अब यो सर्ट टर्मलाई हेर्दाखेरिमा तपाईँले के देख्नुहुन्छ?
तपाईँले स्टकको कुरा गर्नुभएको कि इन्डेक्सको कुरा? इन्डेक्स, सब इन्डेक्स।
इन्डेक्स प्लस कस्ता सेक्टरहरूमा चाहिँ राम्रो मुभमेन्ट आउला त्यता जाउँ न।
अब अहिले त अब फोर्थ क्वार्टर रिपोर्टहरू सबै आउने मौसम हो, डिभिडेन्डको मौसम हो। त्यसरी हेर्दाखेरि अब सेक्टर वाइज हेर्दा ब्याङ्कहरूको, लघुवित्तहरूको चाहिँ त्यस्तो राम्रै देखिएको छ होइन। अब हाइड्रोको ठिक ठिकै देखिएको छ, नम्बर अफ कम्पनीज पनि धेरै भए होइन। अब डेभलपमेन्ट ब्याङ्क, फाइनान्स अरूहरूको पनि त्यस्तो नराम्रो छैन होइन। अब खस्ने घट्ने, इन्डेक्स खस्ने घट्ने भन्ने कुरा त अब त्यो रेगुलर हुनै हो, कहिले बढ्छ कहिले घट्छ। तर अब सेक्टर वाइज नै हेर्नुहुन्छ भने पनि अहिले त यो डेटा पोर्टलहरू, डेटाबेसमा हामी यति खेल्न थालिसक्यौँ होइन, आर्टिफिसियल इन्टेलिजेन्सहरू पनि आइसक्यो होइन। अब एकदम क्वान्ट पोर्टफोलियोहरू म्यानेज गर्ने टिम पनि धेरै हुन थालिसक्यो। अब अहिले त त्यो सबैले गर्दाखेरि चाहिँ अलिकति नलेजमा चाहिँ इन्भेस्ट गर्नुपर्छ। नलेजमा इन्भेस्ट गर्नु भने तपाईँलाई भनिराखेको हुन्छ पर्टिकुलर स्टक, पर्टिकुलर सेक्टर होइन, चाहिँ घट्ला बढ्ला एउटा इन्डिकेसन दिइराखेको हुन्छ। ठ्याक्क त कहाँ मिल्छ र, मार्केट त्यसरी मिल्दैन। तर तपाईँले संयमित भएर, सेलेक्टिभ भएर काम गर्न सक्नुभयो भने तपाईँले एनी टाइम प्रफिट बनाइराख्नुहुन्छ। अहिले पनि ट्रेडर, म पनि ट्रेडिङ गर्छु, थोरै पैसा राख्छु, म धेरै एग्रेसिभ ट्रेड चाहिँ गर्दिनँ। तर ट्रेडिङमा फोर्चुनेटली मैले त्यस्तो धेरै गुमाएको छैन। मेरो त लगभग 70-80% जस्तै नम्बर अफ कम्पनीजको कुरा गर्दाखेरि अब कुनै कुनैमा त हेर्नुहोस् 3 महिनाको टाइम राखेको हुन्छ, त्यति बेला ल्याङ ल्याङ गरेर बेच्नुपर्छ, लसमा पनि हुन्छ ट्रेड, that's usual होइन। त्यसकारण यो 72 घन्टे 7 दिने भन्ने कन्सेप्ट चाहिँ छोड्नु पऱ्यो क्या, यसरी हुँदैन। कम्तीमा पोजिसनल ट्रेड त्यो 7 दिने 72 घन्टे हुन्छ जुन बेलामा तपाईँ ट्रेन्ड राइड गर्नुहुन्छ एकदम एग्रेसिभ होइन।
हजुर
एडिएक्सहरू चाहिँ जब चाहिँ 60 70 होइन 50 भन्दा माथि माथि पुगिराखेको बेला हुन्छ, पुरै ट्रेन्ड राइड गर्ने बेला हुन्छ, त्यो बेलामा गर्ने हो, त्यो बेलामा पनि हुन्छ, 72 घन्टे हुन्छ होइन, 7 दिने हुन्छ। तर अहिलेको अवस्था त्यो होइन कि मार्केटको कन्डिसन अनुसार स्ट्राटेजी बनाउनु परेन।
हजुर
अहिले तपाईँले ट्रेडै गर्नुहुन्छ भने कम्तीमा 1 महिना, 2 महिना, 3 महिनासम्मको टाइम फ्रेम राखेर गर्नुहोस्, निराश गर्दैन है मार्केटले।
हजुर
अहिले त आर्टिफिसियल इन्टेलिजेन्स बेस्ड टुलहरू नै आइसकेका छन्, एकुरेसी 60 70 75 80% छ, which very good होइन।
हो
त्यसो ट्रेडरहरूको लागि त नलेजमा अलिकति चाहिँ नि त्यो गर्ने हो भने, इन्भेस्टमेन्ट गर्ने हो भने म त एकदमै राम्रो, सजिलो, सहज देख्छु कि। तर के भने हामीलाई त चाहिएको छ एकदम छिटो, एकदम चाँडै, अर्काको पैसामा नि कमाइदिनु पर्ने होइन। ल मलाई भन्नु साथी, मेरो चाहिँ 15 दिन जति एकजना पार्टीको पैसा रोकिदिएको छु मैले, ल कुन स्टकमा हालौँ भन् भन्छ, त्यसरी त हुँदैन नि होइन।
हजुर हजुर। जस्तो सरलाई मैले अघि लास्ट प्रश्न त भने, तर सरलाई सोध्नै पर्ने र धेरैजनाको कन्सर्न भएको अझै एउटा क्वेसन मलाई ठ्याक्कै याद आयो, यो ब्याङ्कलाई भएको के हो केशब सर? जस्तो यो ब्याङ्कको कुरा छ नि, बढ्नै सक्दैन, यो चाहिँ त्यो हुन्छ नि ओथारो बसेको कुखुरा भन्छ नि, त्यो उठ्नै नसक्ने, त्यो खालको किन देखिरहेको छ यो ब्याङ्कलाई? रियल तपाईँले त लामो समयदेखि हेर्नु भएको छ, एज अ इन्भेस्टर त अझ कमर्सियल ब्याङ्क नै हेर्नुहुन्छ होला। सो कमर्सियल ब्याङ्कलाई भएको के हो अबको आउँदो दिनमा? जुन तपाईँले भन्नुभयो रिपोर्टहरू राम्रो आइरहेछ, सो रिपोर्ट राम्रो आयो भन्दैमा हामीले किन्न जाने हो, किनकि किन्यो भने पनि केही टाइम मात्रै थोरै मात्रै माथि बढ्न सक्छ, त्यसपछि फेरि आफ्नो ओह्रालो बाटो लगाइहाल्छ। यो अरू सेक्टर त एउटा हिसाबले चलि नै रहेको छ, तर यो ब्याङ्कको समस्या के हो?
ब्याङ्कमा ट्रेडिङको पर्सपेक्टिभबाट स्याचुरेसन भएको हो कि ब्याङ्कमा ट्रेड गर्न मिल्दैन, सकिँदैन अथवा धेरै गाह्रो छ।
हजुर हजुर
त्यसकारण तपाईँको पोर्टफोलियोलाई कतिवटा खण्ड गर्नुभएको छ। कुनै पोर्टफोलियो लाइफ लङ राख्ने पनि होला, कुनै पोर्टफोलियो 2-4 वर्ष राख्ने होला, कुनै पोर्टफोलियो 2-4 महिनाको होला होइन। अब त्यो पोर्टफोलियोमा यदि ब्याङ्कमा चाहिँ यो यस्तो पोर्टफोलियो जसबाट मैले 10 देखि 20% मात्र कमाउन सक्छु तर लङ टर्मको लागि, 2-4 वर्षको लागि भन्ने चङ्कमा ब्याङ्कलाई राखिदिनुहोस्।
हजुर
त्यो ब्याङ्कलाई ट्रेडिङको पोर्टफोलियो चङ्कमा ल्याएर नराख्नुहोस्।
हजुर
ट्रेडिङ ब्याङ्कको यो चाहिँ सेक्टरमा स्याचुरेसन भएको हो कि अरू केही पनि भएको होइन।
हजुर। जे होस् ट्रेडको लागि चाहिँ ब्याङ्किङ सेक्टर नहुन सक्छ।
होइन होइन।
हजुर, ओके। यिनै कुराहरूसँग म आजको यो बसाइलाई अन्त्य गर्न चाहन्छु। अन्तिममा म मेरो दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने आजको अन्तर्वार्ताबाट तपाईँहरूले सिक्नै पर्ने कुरा जुन यो ओभर ट्रेडिङको कुरा सरले गर्नुभयो त्यो एकदमै इम्पोर्टेन्ट छ। त्यो ओभर ट्रेडिङ नगर्दा बेटर हुन्छ। जुन हामीले ब्याङ्कमा भएको के हो, आइएसआइएनको कुरा के हो, र फेरि यो 15 मिनटको रियालिटी छर्लङ्ग के हो, त्यो कुरा हामी गरिसकेका छौँ। यसको साथसाथमा आजको यो अन्तर्वार्ता म यहीँनिर टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद केशब सर।
हस्, धन्यवाद।